अति र अत्याचार भयो कि
तर हिजो शक्तिशाली भनेका गुरुबाट केही व्यक्तिहरू अनुयायीहरू बलात्कृत भए, बेपत्ता भए भन्ने त तपाईँहरू स्वीकार्नुहुन्छ नि?
होइन। अब धर्मगुरुहरूले मात्रै सङ्कट गरेको मान्छेहरू नेपालबाट हराउने बेपत्ता हुने भन्ने पनि त हुँदैन नि त। धर्मगुरुहरूले मात्रै गल्ती गर्छ भने पनि हुँदैन नि त। धर्मगुरुहरूले राम्रो काम गरेको चाहिँ कसैले पनि देख्दैन
होइन, देखियो राजावादी आन्दोलन ढुङ्गा हान्नुभयो धर्मगुरुहरूले,
होइन। राजाबारीको आन्दोलनमा हामीले ढुङ्गा हान्नुपर्ने कुनै पनि आवश्यकतै थिएन कि।
एकजना गुरुले त हान्नुभएको थियो नि, रोक्नुहोस् भन्दा भन्दै पनि तपाईँहरूले सामाजिक सञ्जालमा देख्नु भएन?
कुन गुरुले हान्यो? मैले देखेको छैन कुन चाहिँ गुरुले चाहिँ हान्यो।
भनेपछि तपाईँहरू अहिले आफूहरूमाथि लागेको त्यो आरोप चाहिँ तपाईँहरू देख्नुहुन्न।
होइन। अब यस्तो हो, हामीलाई आरोप त नलाग्ने होइन, लाग्छ, तर त्यो आरोप लागिसकेपछि पनि सत्य तथ्य निष्पक्ष के हो भने पत्ता लाग्नु पर्यो नि त, होइन र? सत्य के हो, तथ्य के हो, निष्पक्ष के हो भनेर मात्रै आरोप लाउनु पर्ने होला नि त। आरोप लाग्यो भने पनि त।
होइन, यो किन मैले सन्दर्भ जोडेको किनभने कुनै समय शक्तिशाली भनेर नेपालको लिटिल बुद्ध भनेर तपस्या, ध्यान तपस्या गरेको व्यक्ति विवादमा तानिए र जेल पनि चलाउनु भयो, हुँदाहुँदा यति बेला उहाँ रिहाई भइसकेको छ।
हजुर हजुर हजुर, रिहाई भयो।
यो धर्मगुरुहरू विवादमा किन आउँछन् भन्ने मेरो प्रसङ्ग।
हजुर। अब यस्तो धर्मगुरुहरू चाहिँ तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किल्ला मन्दिर होइन, मन्दिरतिर अब तपाईँको धेरै ठाउँमा घुम्नुपर्ने हुन्छ कि। धेरै ठाउँमा चाहिँ किन भन्दाखेरि झाँक्री चेला माटाहरूलाई अथवा तपाईँको गुफा राख्नुपर्ने हुन्छ, मन्त्रको ध्यानमा राख्नुपर्ने हुन्छ होइन। तपाईँको वर्षौँ दिन 6 महिना वर्ष दिन नबसिकन नभनिकन तपाईँको ध्यानमा बस्नुपर्ने हुन्छ। अनि त्यहाँ अब तपाईँको कुनै मान्छे कमजोर छ, त्यो मान्छेलाई हार्ट एट्याक भयो, बेहोस भयो, ढल्यो, मऱ्यो भने चाहिँ धर्मगुरुहरूको मात्रै नाम आउने कुरो त भएन नि त, कि कसो?
होइन, धर्मगुरु भनेको हामीले बुझेको साधारण एकदम साधु हो, तर धर्मगुरुहरू शौखिन हुने, करोडौँको गाडी चढ्ने, खाट मुनि पैसाको बिटा राख्ने।
अरे यार, तपाईँले अरू धर्मगुरुलाई चाहिँ करोडौँ अरबौँको गाडीमा चढेको देख्नुभयो होला, मसँग के छ? के छ मसँग?
होइन, तपाईँसँग छैन होला, तर धर्मगुरुहरूसँग त छ नि त।
धर्मगुरुहरूले करोडौँको गाडी चढ्छ, तपाईँले देख्नु भएको छ। धर्मगुरुहरूले अरूलाई सहयोग होइन, सहयोग गरेको, अपाङ्ग अशक्त व्यक्तिहरूलाई सहयोग गरेको, विदेशमा कुवेतमा, इराकमा, ओमनमा, साइप्रसमा तपाईँको हराएको बेचबिखन भएको चेलीबेटीलाई उद्धार, नेपालमा उद्धार गरेको, त्यो चाहिँ देख्नुहुन्न हजुरहरूले?
होइन, त्यो कुरा त हामीले प्रशंसा गरिरहेका छौँ त, तर
होइन। मैले भनेको के भन्दाखेरि धर्मगुरुहरूले करोडौँ गाडी चढ्छ भन्नुभयो नि, उहाँहरूको ब्याङ्कमा गएर लोनहरू हेर्ने हो भने तपाईँको अरबौँ पनि छ होला कि।
अनि किन चढेको त त्यसो भए?
त्यो आफ्नो जोखिम होला नि त,
लोन लिई गाडी चढ्ने? ए, धर्मगुरुहरूको नि शौखिन हुन्छ?
जोखिम बनायो आफ्नो ज्यानको सुरक्षा हुनु परेन। तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किला जाने बेलामा के अब हिँड्दै पुगिन्छ?
त्यसो हो भने त लिटिल बुद्ध भनेर जसरी चिनिनु भएको थियो, जसरी चर्चामा आउनुभएको थियो, बुद्ध आफैमा शान्त स्वभावको हुनुहुन्छ, तर उहाँ प्रहरीबाट भाग्नुभयो।
हजुर
अहिलेको लिटिल बुद्ध भाग्दा भाग्दा प्रहरीले चाहिँ लामो समयको अनुसन्धानपछि पक्रेको हो नि त उहाँलाई त, त्यो त तपाईँहरू स्वीकार्नुहुन्छ नि?
हजुर। अब यस्तो उहाँको खासमा भन्नु पर्दाखेरि उहाँको गल्ती नै छैन होला। मेन कुरो
किन भाग्नुभयो गल्ती नभए?
गल्ती नभएको मान्छेलाई चाहिँ नेपाल सरकारले लगेर किन थुनेको त? एक वर्षसम्म त उहाँलाई थुन्यो नि, एक वर्ष पछाडि उहाँको सत्य तथ्य निष्पक्षता निस्किसकेपछि अहिले चाहिँ किन छोडेको त?
होइन, गल्ती नभएको गुरुलाई अदालतले
यस्तो हो, तपाईँको जुनसुकै व्यक्ति भए पनि तपाईँको 4-5 जना 10-15 जना पुलिस आएर एकैचोटि ज्यापजुप सामान आएपछि त्यो मान्छेको मन पनि अटोमेटिक तरिकाले डर फिल हुन्छ। डर फिल भएपछि सकेपछि उसलाई कहाँ जाउँ, के गरौँ, कसो गरौँ चाहिँ भयो, ऊ भाग्यो होला कि होइन। अब उहाँलाई एक वर्षसम्म त चौकीमै राख्यो नि त।
हो
उहाँलाई तपाईँको 5 लाख रुपियाँ जरिमाना, 10 वर्ष कैद, 10 वर्ष कैद 5 लाख रुपियाँ जरिमाना भनेर पनि बनेको थियो।
हो
अहिले फेरि सफाइ भइसक्यो। अरे यार, उहाँको गल्ती नै छैन होला, त्यही भएर उहाँलाई सफाइ दियो अहिले।
होइन, त्यसो भए शक्ति थियो, धर्मगुरुहरूमा शक्ति हुन्छ भने त भित्रैबाट विलय हुनुपर्ने थियो नि त।
अरे यार, धर्मगुरुहरूसँग शक्ति छ, तर शक्ति भएर के यो घरको सिलिङ फोरेर उड्ने त भएन नि, यो धरती फोरेर भित्र जान सकिन्छ?
होइन, धर्म भगवान भनेको त सुपरम्यान होइन, जहाँ पनि जति बेला पनि उपस्थित हुन सक्नु।
कुनै पनि मान्छेको शरीरमा भगवानको शक्ति मात्रै हुन्छ के, शक्ति ज्ञान मात्रै हुन्छ। कुन मान्छेलाई कुन रोग लागेको छ, के काम गर्दाखेरि ठिक हुन्छ भन्ने मात्रै हुन्छ के।
त्यो त धामी झाँक्रीले गरिहाल्छ नि।
त्यो त दामी जाँग्रीले धर्मगुरुले गर्ने काम हो नि त, होइन?
तर अहिलेको जो हामी चर्चा गरिरहेका छौँ, जो छुट्नु भएको छ, उहाँ भनेको गौतम बुद्ध, सानो गौतम बुद्ध।
हजुर
अहिले जसरी एउटा बुद्ध धर्मले गौतम बुद्धलाई पुजिराख्नु भएको छ, जो नेपालमा जन्मिनु भएको सिद्धार्थ गौतम हुनुहुन्छ नि, हो उहाँभन्दा सानो भनेर चर्चामा आउनुभएको हो नि त।
हजुर हजुर। अब यस्तो कुनै पनि व्यक्ति तपाईँको चर्चामा आयो, लिटिल बुढा होइन त, लिटिल बुढा तपाईँको रामबहादुर बमजन एउटा विशेष व्यक्ति थियो। उहाँ पनि त मान्छे हो नि, आखिरमा उहाँ पनि मान्छे हो, उहाँ चर्चामा मात्रै आएको हो।
हो।
के कारणले चर्चामा आयो भन्दाखेरि उहाँले ध्यान बसेर पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किला वर्षौँ दिन 6 महिना 45 दिन 2 वर्षसम्म एउटै ठाउँमा ध्यान बसेको कारणले गर्दाखेरि उहाँसँग शक्ति छ भन्ने कुरो पनि तपाईँको सामाजिक सञ्जालमा बाहिरिएको थियो, हो कि नै? अब उहाँको चाहिँ आश्रम चाहिँ सिन्धुली भन्ने ठाउँमा थियो। उहाँले चाहिँ त्यहाँ काम गर्दाखेरि बिरामीहरूलाई यताउति गर्दाखेरि पनि उहाँको शक्ति ज्ञानले निको पनि भयो। अब त्यही कारणले उहाँ एकदम चर्चित व्यक्ति भएर आएको थियो, विश्वासिलो भएर आयो। अब उहाँको त्यहाँ अब तपाईँको कति समयसम्म त उसको आश्रममा पनि तपाईँको बिरामीहरू आइराख्ने, ध्यान बस्न आउने मान्छेहरूलाई पनि दुःख कस्तो भयो होला नि त, होइन र?
हो।
गुरु नै तपाईँको चौकीमा लगेर राखिसकेपछि एउटा चेलाले के चाहिँ गर्नु पर्ने त अब,
होइन, तर उहाँमाथि यति ठुलो गम्भीर आरोप लाग्यो कि बुद्ध भनेको व्यक्तिबाट बालिका बलात्कृत भए।
होइन? होइन, उहाँलाई त्यो आरोप, अब उहाँलाई आरोप लागेको थियो होइन, आरोप लागेको भए उहाँलाई 10 वर्ष कैद 5 लाख रुपियाँ जरिमाना पनि बनिएको हो हिजोको दिनमा, 1 वर्ष अगाडि।
हो।
अहिले तपाईँको आएर के भयो, उहाँलाई 1 वर्षमै सफाइ भयो, उहाँको गल्ती देखेन नि त।
होइन, दोषी नभए एक वर्षसम्म कसैले आफ्नो सजाय भुक्तान
अरे यार, दोषी नै थियो भने चाहिँ तपाईँको 10 वर्षसम्म कैद राख्छु भन्ने व्यक्तिलाई चाहिँ नेपाल सरकारले 1 वर्षमा चाहिँ किन छोडिदियो त, किन सफाइ भयो त?
होइन, दोषी नभए एक वर्षसम्म एउटा अदालत जस्तो न्यायमूर्ति अर्थात् न्याय मन्दिर।
अब त्यहाँ तपाईँको यस्तो भयो होला नि त, उहाँलाई अब के भन्दाखेरि उहाँलाई सोधपुछ गर्यो धेरै समयसम्म, उहाँले केही बोलेन होला, त्यो पनि हुनसक्छ। आज बन्यो भोलि बन्यो पर्सि बन्दै जाँदाखेरि 1 वर्ष बनिएको 365 दिनमा तपाईँको सोधपुछ गर्दा यता जाँदा उता जाँदाखेरि अब नेपालको कानुन हो, कतिखेर के हुन्छ कतिखेर सरकार पल्टिन्छ भन्ने कुरै थाहा हुँदैन होइन। त्यही कारणले गर्दाखेरि उहाँलाई सफाइ हुनलाई पनि ढिला भएको हुनसक्छ के, हो कि नै?
हो। होइन, अहिले मेरो भनाइ चाहिँ उहाँ छुट्नुभयो त्यो हामी स्वागतयोग्य, किनकि हामीले दोस्रो
होइन, उहाँ छुट्यो, उहाँ जस्तो विशेष राम्रो व्यक्ति छुट्यो, हामीलाई चाहिँ एकदम खुसी छ, खुसी लाग्यो।
खुसी लाग्नु, तर उहाँमा
रामबहादुर बमजन बनेको एकदम नाम कमाएर बसेको व्यक्ति हो। तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किला जताततै गएर पनि ध्यान बसेर गुफा बसेर चेलाहरू बनाएर एउटा तपाईँको अब समाजसेवी व्यक्ति जस्तै पनि थियो।
उहाँको आश्रममा जसरी बालिकाहरू हराए, जो अनुयायीहरू हराए, त्यसको खोजी नीति गर्दै गर्दा
अरे यार, तपाईँको अब 16-17 वर्षको बालिकाहरू त त्यहाँ ध्यानमा जान्छु भनेर पनि बाहिर बाहिर गएर पहिला गएको हुनसक्छ, विदेशतिर पनि गएको हुनसक्छ नि त।
ए भनेपछि कति सजिलैसँग उत्तर दिइराख्नु भएको छ मेरो जवाब।
यता सुन्नु न, मैले भनेको उहाँको आश्रममा म जान्छु भनेर तपाईँको बाटो फेरेर पनि कोही व्यक्ति विदेशतिर पनि गएको होला, कोही व्यक्ति चाहिँ तपाईँको पहिला गयो होला, बिहे गरेर गयो होला, होइन? सबैको आफ्नो घरमा समस्या पनि हुनसक्छ नि त।
तर त्यही घर अर्थात् उहाँको आश्रममा जुन खालको गतिविधि भेटियो,
हजुर,
नुनको पोकाको प्लास्टिकहरू, विभिन्न खालका चिजहरू भेटियो नि, तीलाई चाहिँ के हामी नजरअन्दाज मात्र गर्न सक्छौँ? नुनको प्लास्टिकहरू भेटिएको थियो
नुनको प्लास्टिक त उहाँले खाना खाँदाखेरि तरकारी पकाउँदाखेरि तरकारी बनाउनलाई पनि ल्याएको पनि हुनसक्छ नि त। धर्मगुरु बनिसकेपछि लिटिल बुढो बनेपछि उहाँले चाहिँ खानै नखाने भन्ने कुरो पनि त हुँदैन नि।
तर बुद्धले जति बेला ध्यान गर्नुभएको थियो त्यति बेला केही पनि खानुहुन्न भन्ने कुरो त थाहा छ नि।
अरे यार, बुद्धले तपाईँको ध्यान गर्ने बेला खाएन होला, त्यसको अघिल्लो समय पछिल्लो समय त उहाँले पनि त खानै खाने होला नि त, होइन र?
होइन, खानुहुन्न भन्ने हो जति बेला जति
कस्तो खाना नहुने उहाँले चाहिँ के अहिलेसम्म तपाईँको उहाँ अहिले म्याक्सिमम् 30-32 वर्षको व्यक्ति होला होइन, उहाँले चाहिँ के के चाहिँ खाएर बाँच्या होला त अहिलेसम्म?
होइन, जति बेला प्रचार गरिएको थियो त्यति बेला केही पनि खानुहुन्न, एकदम ध्यान गर्ने, बिहान बेलुका मात्र उहाँ, बिहान बेलुका पनि होइन, सकेसम्म उहाँ त्यहाँ जुन ठाउँमा ध्यान गरेको थियो त्यो ठाउँबाट एक पाइला पनि नसर्ने भनेर चर्चा भएको थियो।
त्यो त तपाईँको गुफा बसेको होला। उहाँ गुफा बस्दाखेरि चाहिँ तपाईँको अब धामी झाँक्रीको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको गुफा बस्दाखेरि अब आफ्नो बाउ आमा इष्टमिष्ट दाजुभाइ दिदीबहिनीहरूलाई 6 महिना वर्ष दिन 3 महिनासम्म चाहिँ छुटिएर बस्नुपर्छ। गुफा बस्दाखेरि बनजाङ्ग्री आउँछ, बनजाङ्ग्रीले मन्त्र जन्त्र सिकाउँछ होइन। लिटिल बुढोको पनि त अब उहाँ पनि अब उहाँको साथमा बुढो भगवान् आउने होला, बुढो भगवान्ले अब यस्तो यस्तो गर भन्दाखेरि त्यहीँ बसिराख्ने होला नि त।
तर बुद्ध धर्म नै बाजी हो, उहाँले चलाउनु जुन खालको अभियान चलाउनु भयो त्यसमा बुद्ध धर्मसँग संलग्न छैन भनियो।
उहाँको चाहिँ छुट्टै अभियान थियो नि त। बुद्ध पहिले चाहिँ उहाँ पनि त बुद्धिस्ट धर्मकै थियो नि त होइन।
हो, यति बेला कुनै ताका नेपाली जनता अर्थात् नेपाली यति खुसी थिए नेपालमा अर्को बुद्ध जन्मियो भनेर, तर त्यही बुद्धको हातमा हत्कडी देख्दा त हिजो
अब यस्तो हो तपाईँको नेपालमा चाहिँ के छ भन्दाखेरि राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ त्यसलाई चाहिँ कसरी खुट्टा तान्ने, त्यसलाई कसरी सट्टा पल्टाउने भनेर खोजी नीति चाहिँ भइहाल्छ नै के, खोजी नीति चाहिँ भइहाल्छ नै। जुन व्यक्तिले राम्रो काम गर्छ, धर्म कमाउँछ, नाम कमाउँछ, त्यो व्यक्तिलाई चाहिँ उसको गल्ती कहाँ के छ कस्तो छ भनेर सट्टा पल्टाउन खोजिहाल्छ के,
भनेपछि फसाइएको हो भन्ने तपाईँको
फसाएको हो भनेर म चाहिँ भन्छु कि। फसाएको होइन भने पनि त तपाईँको 10 वर्ष कैद 5 लाख रुपियाँ जरिमाना बनेको व्यक्तिलाई 1 वर्षभित्र चाहिँ तपाईँको सफाइ के कारणले दिएको हो त होइन? उहाँलाई चाहिँ अरू उहाँको पनि त शत्रु इष्टमिष्ट आफन्तजनहरूले नै होइन फसाएको हुनुपर्छ के
भनेपछि तपाईँहरू आफै पनि त्यति ढुक्क चाहिँ हुनुहुन्न कि हामी धर्मगुरु अर्थात् हामीमा शक्ति छ, कसैले फसाउन सक्दैन भन्ने चाहिँ तपाईँहरूमा विश्वास छैन।
होइन। हामी पनि एउटा व्यक्ति नै हो, एउटा आमाको कोखबाटै जन्मेको हो, हामीलाई पनि त तपाईँको शत्रु चाहिँ हुन्छ के। जुनसुकै व्यक्तिको भए पनि उसले नाम अब धर्म कमाइसकेपछि उसलाई चाहिँ कसरी त्यसलाई पछिल्लो स्थानमा राख्ने, त्यसको खुट्टा कसरी तान्ने भनेर जुनसुकै व्यक्तिलाई भए पनि तपाईँको खुट्टा तान्ने काम गर्छ।
अन्त्यमा यो धर्मगुरु अर्थात् अहिलेको लिटिल बुद्धको जुन खालको विवाह सँगसँगै उहाँ रिहाई भइसकेपछि तपाईँहरू चाहिँ के गर्ने तयारी हुनुहुन्छ अर्थात् भोलिको दिनमा?
हजुर, अब हामी चाहिँ के बन्न तयार छौँ भन्दाखेरि अब हामीले पनि जानी नजानी त्यस्तो गल्तीहरू होइन, आफूले गल्ती गर्यो भने पनि स्वीकार्ने हो। गल्ती बनेको मान्छेले जानी जानी कुनै पनि व्यक्तिले गर्दैन, गल्ती बनेको अन्जानमै गर्ने हो। लिटिल बुद्धलाई जस्तै हामीलाई पनि भोलिको दिनमा अरूले आरोप लगाएर होइन, जुनसुकै व्यक्तिले पनि आरोप लगाएर हामीलाई पनि नफसोस् भन्ने हाम्रो धारणा हो। तर हामीले चाहिँ अब काम गर्दाखेरि तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किला जताततै जानुपर्ने हुन्छ। धामी झाँक्री माता अथवा डङ्ग्री अथवा तपाईँको जस्तै लिटिल बुढा बन्ने व्यक्तिहरू चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि हामी चाहिँ तपाईँको ध्यान बस्ने बेलामा, गुफा बस्ने बेलामा पूर्व पश्चिम उत्तर र दक्षिण होइन जताततै घुम्नुपर्ने हुन्छ। अब त्यतिखेर चाहिँ तपाईँको कुनै व्यक्तिको चाहिँ तपाईँको अब कमजोरी भयो भने चाहिँ त्यो व्यक्ति अरूको काम गर्दा गर्दै पनि मिस्टेकले ज्यान जान सक्ने पनि हुन्छ।
हस्, पछिल्लो समयका धर्मगुरुसँगको सम्बन्धित रहेर विवाद र तपाईँ आफै पनि धर्मगुरु भएको हिसाबले हामीले केही प्रश्न गऱ्यौँ। समय समाजको लागि धन्यवाद।
नमस्कार।
सकिन्छ होला।
अरे यार, शत्रु बनेको जसको पनि हुन्छ। अब तपाईँको ताल पऱ्यो भने केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, रवि लामिछाने जस्तै बालेन शाहलाई चाहिँ फसाएन, शत्रु हो के यो भनेको। जसलाई पनि शत्रु बनेको जसलाई पनि हुन्छ। तपाईँको फसाउने नफसाउने भनेको मान्छेको हातको षड्यन्त्रको खेल हो। नेपालमा जे पनि हुन्छ। यो अमेरिका, अस्ट्रेलिया, जापान जस्तो विशेष ठाउँ होइन कि यो नेपाल। यहाँ जसले जे गरे पनि ठिक हुन्छ भन्ने जस्तो हुन्छ। कुनै पनि व्यक्तिले तपाईँको अब धर्म कमाएपछि, नाम कमाएपछि त्यो व्यक्तिलाई चाहिँ कसरी सत्ता पल्टाउने, त्यसलाई चाहिँ कसरी पछिल्लो स्थानमा टान्ने भनेर यो नेपालमा चाहिँ तपाईँको खुट्टा टान्ने काम चाहिँ बढी हुन्छ। आफूले गरेको काममा अरूले धेरै रिस दाबी डाहा गर्छ के।
हिजो गौतम बुद्धलाई त कसैले रिस गर्न सकेन नि, बुद्धत्व प्राप्त गरिसकेपछि र गौतम बुद्ध र लिटिल बुद्धमा के फरक छ?
अरे यार, गौतम बुद्ध भनेको एउटा भगवान हो।
लिटिल बुद्ध पनि भगवानै मानिन्छ त।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, गौतम बुद्ध भनेको एउटा व्यक्ति, भगवान हो। लिटिल बुढा बनेको एउटा व्यक्ति हो नि त,
भगवान होइन लिटिल बुद्ध त्यसो भने
लिटिल बुढा बनेको व्यक्ति हो। कसरी भयो उहाँ चाहिँ भगवान?
भगवानकै दर्जा दिइन्छ त, भगवानकै दर्जा दिइन्छ त फेरि।
अरे यार, भगवानको दर्जा उहाँले ध्यान स्यान बस्दाखेरि यताउति गर्दाखेरि तपाईँको भगवानको रूप जसले पनि लिन्छ, मैले पनि लिन्छु, म महालक्ष्मीको लिन्छु, दक्षिणकाली माताको लिन्छु, गोर्खाकालिका माताको लिन्छु।
तपाईँले पनि लिइसक्नु भएको छ,
अरे यार, मैले 36 जात 36 वर्ण 384वटा रूप लिएर हिँड्ने व्यक्ति म पनि हो। मैले काम गरेको पनि तपाईँको आजको दिनमा आएर ठ्याक्क 10 वर्ष भइसक्यो, अहिलेसम्म काम गरेको कुनै पनि व्यक्तिको तपाईँको कम्प्लेन आएको छैन।
त्यति विश्वस्त हुनुहुन्छ तपाईँ आफ्नो काममा।
मेरो तपाईँको मेरो धर्म कर्ममा मेरो घर परिवार मेरो हजुरबाउको पालादेखि नै मेरो तपाईँको 4 पुस्ता खाइसक्यो। हजुरबाउको नि बाउको पालादेखि हजुरबाउको बाउको पाला 1 पुस्ता, हजुरबाउ 2 पुस्ता, मेरो बाउ 3 पुस्ता, म सहित 4 पुस्ता खाइसक्यो।
पुर्खादेखिको शक्ति तपाईँमा अहिले जीवित छ।
हजुर, मसँग छ ककनी गाउँपालिका वडा नम्बर 1 कागती गाउँ, सिङ्गो एउटा 365वटा घर जोडीको गाउँ नै ओगटेर बसेको भलामी समुदायमा सबैलाई काम गरेर धर्म कमाएर बसेको एउटा व्यक्ति म पनि हो।